यदि तपाईँ पनि नेपालमै 3 लाख भन्दा कम लगानीमा व्यवसाय सञ्चालन गर्ने सोचिराख्नु भएको छ र के कस्तो मेसिनहरू आवश्यकता पर्ने गर्छ, के कस्तो व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने तपाईलाई जिज्ञासा लागिरहेको छ भने यो भिडियो अन्त्यसम्म हेरेर नेपालमा उपलब्ध विभिन्न प्रकारका 3 लाख भन्दा कम मूल्यमा गर्न सकिने व्यवसायहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसमा के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छन्, कसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ, कच्चा पदार्थ कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यसै क्रममा यति बेला भने हामी लामो समयदेखि सानोदेखि ठुलोसम्म नेपालमा जुनसुकै व्यवसाय गर्नको लागि आवश्यक पर्ने मेसिनहरू बिक्री वितरण गर्दै आउनुभएको चेन्जिङ नेपालमा आइपुगेका छौँ र changing Nepal proprietor Mukund sir हाम्रो बिचमा हुनुहुन्छ। मुकुन्द सरले सम्पूर्ण डिटेलमा जानकारी यहाँहरूलाई दिनुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला।
नमस्ते, म चाहिँ मुकुन्द दाहाल, यहाँ चेन्जिङ नेपालबाट। हामीले सदा चाहिँ जानकारी केन्द्रले जुन तरिकाले नयाँ नयाँ व्यवसायीहरूको लागि चाहिँ जानकारी दिइरहेको छ, त्यस्तै विषयमा आज पनि मैले यहाँ लगभग 13-14वटा चाहिँ मेसिनहरूको लिस्ट तयार गरेको छु। त्यही अनुसार व्यवसाय गर्दाखेरि कति कति लगानी हुन्छ र कस्तो खालको हुन्छ भन्ने कुरामा हामीले विस्तार रूपमा चाहिँ यहाँलाई जानकारी दिन लागिरहेका छौँ। जस्तै मैले एक नम्बरमा लेखेको छु यहाँ अगरबत्ती बनाउने मेसिन। अगरबत्ती बनाउने मेसिन हजुरको 1,75,000बाट सुरु हुन्छ। 1,75,000को मेसिनमा चाहिँ तपाईँले लगभग पर डे पर आवर तपाईँको 40 केजीसम्म भन्ने हुन्छ, तर त्यो फुल फेजमा गर्दा त्यति नहुन पनि सक्छ। लगभग तपाईँले पर डे राम्रै तरिकाले उत्पादन गरेर बजारमा पुर्याउन सक्नुहुन्छ, जसको मेसिनलाई तपाईँको 1,75,000देखि 2 लाखसम्म पर्छ। साथै यसको मेटेरियल हजुरले 50-60 हजार लगानी गर्नुभयो भने यसमा चाहिँ अब त्यो प्याकेजिङ मेटेरियल अनि र मेटेरियलहरू सबै गरेर चाहिँ यहाँले लगभग 2 लाखदेखि 3 लाखसम्मको लगानीमा चाहिँ अगरबत्ती मेसिन सप्लाई गर्न सकिन्छ। साथै अर्को अगरबत्तीकै क्याटेगोरीमा पर्ने धुप कोन, हामीले यहाँ जुन देखिरहेका हुन्छौँ कोन टाइपमा धुपहरू बालेर चाहिँ बजारमा बिक्री वितरणको लागि राखिएको हुन्छ। त्यो कोन धुप बनाउने मेसिन पनि तपाईँको लगभग त्योभन्दा अलिकति बढी लगानी हुन्छ। मैले चाहिँ अहिले 3 लाखसम्मको मात्रै भन्न खोजेको थिएँ, तर यसकै क्याटेगोरी परेको हुनाले गर्दा थोरै अलिकति लगानी बढाएर गर्न सकिन्छ भने 3,60,000देखि 6 लाखसम्मको चाहिँ यहाँले धुप कोन पनि बनाउने अटोमेटिक मेसिनहरू लिएर चाहिँ बजार पठाउन सक्नुहुन्छ। यो पनि नयाँ मार्केट हो। पहिले पहिले के हो, अहिलेको नयाँ नयाँ कन्सेप्टमा के छ भने सिन्का भएको भन्दा धुप मात्रै भएको चाहिँ धेरै जलाउने भन्ने चलन भएको हुनाले अहिले धुप कोनको पनि एकदम राम्रो मार्केट छ। त्यस्तै अर्को अब स्लिपर मेकिङ मेसिन। अब स्लिपर मेसिनमा चाहिँ तपाईँको ठिक ठिकै छ, आफ्नो बजार हेरेर लगभग तपाईँको 3 लाख 3.5 लाख जस्तो लगानी गर्नुभयो भनेदेखि त्यो पनि बजार पुर्याएर एकजना रोजगारदेखि हुन सक्ने र लगभग 40-50 हजार कम्तीमा आम्दानी हुन सक्ने यो मेसिन मैले यो स्लिपरमा पनि देखेको छु। त्यस्तै अब अर्को तपाईँको फुड क्याटेगोरीमा जानुपर्छ। फुड क्याटेगोरीमा जाँदाखेरि चाहिँ पोट्याटो चिप्स मेसिन, यसमा चाहिँ लगभग 50% प्लस आम्दानी हुन्छ। कसरी भन्नुहुन्छ भने तपाईँले 1 केजी आलु लिनुभयो भने 40 रुपियाँ केजी लिनुहोला, होलसेलमा लिँदा अझै सस्तो पर्न सक्छ। 1 केजी आलुबाट 200 ग्रामदेखि 250 ग्राम चिप्स बन्छ। अब तपाईँको लागत 50% नै पऱ्यो भने पनि लगभग तपाईँको चाहिँ 50भन्दा बढी चाहिँ तपाईँको प्रफिट निस्किने भयो। अब यसको लगानी भनेको अब 3 लाखसम्मै गर्छु भन्दा पनि पाइयो, किनभने एउटा स्लाइसर पिलर एउटा अनिवार्य भयो, स्लाइसर एउटा अनिवार्य भयो, त्यसपछि प्याकेजिङ मेसिनहरू राखेर पनि, सामान्य म्यानुअल प्याकेजिङ मेसिन राखेर पनि, कडाई इलेक्ट्रिक कडाई अथवा सामान्य कराईहरू राखेर पनि लगभग 3 लाखको हाराहारीमा हामीले व्यवसाय गर्छु भन्दाखेरि लोकल चिप्स है, त्यसमा पनि तपाईँको 3 टाइपको, एउटा चाहिँ तपाईँको प्लेन टाइपको स्लाइस गर्छ, अर्को तपाईँको जिगज्याग टाइपको स्लाइस गर्छ, अर्को भुजुरी टाइपको होइन। त्यो अनुसार आफ्नो फ्लेभर दिएर, विभिन्न फ्लेभर दिएर पनि अहिले पोट्याटो चिप्सहरू पनि बिक्री वितरण हुने चाहिँ देखिया छ होइन। त्यस्तै अर्को हजुरको डिहाइड्रेटर। अहिले डिहाइड्रेटरको काम यस्तो राम्रो भइरहेछ कि जुन हामीले यहाँ अहिले नयाँ नयाँ प्रयोगहरू भइरहेका छन्। अब सिजनेबल फ्रुटहरू अथवा तरकारीहरूलाई सुकाएर, स्लाइसिङ गरेर सुकाएर अनि त्यसलाई अझ ग्राइन्डिङ गरेर पनि बिक्री वितरण गर्न सकिन्छ। जस्तै तपाईँको 60 ट्रेको 20 ट्रेको चाहिँ तपाईँको डिहाइड्रेटर लिनुभयो भने 65,000 पर्ने भयो। तपाईँले एउटा ग्राइन्डर मेसिन लिनुभयो भने सानो पल्भलाइजर ल एकदम मसिनै बनाउने स्पेसल बनाउने खालको पल्भलाइजर लिनुभयो भने 3 HPको तपाईँको लगभग 3 HPको डबल च्याम्बर 75,000 भयो। अब हामीले र मेटेरियल भनेको गाउँघरका सिस्नो लगायत अन्य तरकारीहरूलाई हामी सुकाउने हो। सिस्नोलाई चाहिँ धुलो पार्न सकियो, अरू कुरालाई डाइरेक्ट तपाईँले सुकाएर प्याकेजिङ गरेर बिक्री वितरण गर्न सक्नुभयो होइन। अब त्यो गरेर पनि एउटा व्यवसाय चाहिँ सुरुवात गर्न सकिन्छ। र विदेशै जानुपर्छ, यहाँ कामै छैन, हुँदै हुँदैन भन्ने चाहिँ म मान्दिनँ। किनभने यो ग्लोबलाइजेसन यस्तो भएको छ कि तपाईँ यहाँ भएको सामान तपाईँले अमेरिकामा देखाउन सक्नुहुन्छ, आफ्नो प्रडक्टलाई व्यापक प्रचार गर्न सक्नुहुन्छ। त्यो तरिकाले जानुभयो भनेदेखि यहाँ पनि गर्ने ठाउँ धेरै छ। त्यस्तै अर्को सालको पातको दुना टोपरी स्थानीय उत्पादन भयो, विभिन्न वन जङ्गलबाट सालको पातको ल्याएर सुकाएर तपाईँले दुना टोपरीहरू एक्सपोर्ट गरिरहनु भएको छ धेरै सरहरूले, धेरै उद्यमीहरूले। त्यो एकदमै मलाई खुसी लाग्छ सुन्दा पनि। त्यस्तै अर्को तपाईँको यो अहिले हामीले चर्चा पनि भएको थियो एकछिन अगाडि, सुपारीको पातलाई पनि कलेक्सन गरेर त्यसलाई पनि गरेर चाहिँ तपाईँको एक्सपोर्ट गर्ने साथीहरू धेरै हुनुहुन्छ भनेर होइन। त्यसलाई पनि हामीले कलेक्सन गरेर मेसिन एउटा चाहिँ ल्याएर प्याकिङ गरेर यहाँ स्थानीय बजारमा पनि पठाउन सकिन्छ र पछि बाहिर पनि पठाउने माध्यमहरू हुन सक्छन्। त्यस्तै चाउमिन मेसिन, अब चाउमिन त नेपालभरि जहाँ तहीँ तपाईँको नपाउने भन्ने हुँदैन होइन। त्यसमा पनि म यहीँ व्यवसाय गर्छु भने आफ्नो एरिया हेरेर, जस्तै काहीँ अलरेडी चाउमिन मेसिनहरू छन् भने त्यहाँ किन कम्पिटिसन गर्न जाने, अर्को नयाँ ठाउँमा तपाईँले लगभग 1.5-2 लाख 3 लाखसम्मको 2.5 लाखसम्मको आम्दानी लगानीमा चाहिँ तपाईँले चाउमिनको मेसिनहरू चाहिँ राखेर सप्लाई गर्न सक्नुहुन्छ। र मेसिनलाई तपाईँको लगभग 1,20,000 अनि मिक्सर 65,000 अनि स्टिमर 25,000 गर्दाखेरि लगभग 1,20,000 प्लस 65,000 प्लस 25,000 भनेको तिनवटा कुरा 2,10,000 भयो। अब 2-4 बोरा हामीले ऊ पनि ल्याउनु पर्ने हुन्छ, एउटा सिलर ल्याउनु पर्ने हुन्छ। 3 लाखबाट पनि चाउमिन व्यवसायहरू अहिले त पोके चाउमिन हुन्छ, तपाईँ सुकाउँछु भन्दा पनि तपाईँले सुकाउन सक्नुभयो र पोके स्टिम गरेर बजार पठाउँछु भन्दा पनि सक्नुभयो। त्यस्तै अर्को अब तोरी मिलको अहिले यस्तो लहर छ कि तपाईँको शुद्धतामा मान्छेले पहिले पहिले के गर्थे, जोगमुनि जान्थे, दुनियाँ त टिनका टिन तेलहरू ल्याउँथे बाहिरको त रिफाइन ओइलहरू। तर अहिलेको पुरै सिनारियो नै चेन्ज भइसक्यो। पोका तेललाई पनि विश्वास हुन छोडिसक्यो कि मान्छेले म शुद्ध तोरीको तेल खान्छु, 2 रुपियाँ बरु महँगो होस्, म शुद्ध तोरीको तेल खान्छु भन्ने हिसाबले गाउँ गाउँमा नयाँ तोरी मिलहरू कलेक्सन हुनेदेखि लिएर बाहिरबाट समेत चाहिँ टनका टन चाहिँ तोरीहरू आयात हुने गरेको देखिएको छ। त्यो एकदमै राम्रो कुरा हो। नेपालबाट तोरीको तेल नै निर्यात हुँदो रहेछ भनेपछि यहाँ उत्पादन त हुँदैछ नि त। अब त्यो आफैले पनि आफ्नै स्थानीय स्तरमा अब पिनाको उत्तिकै तपाईँको माग छ होइन, पिना र तेल गरेर राम्रै मुनाफा देखिन्छ। जस्तै 2,90,000मा तपाईँले मेसिन लिनुभयो, राम्रै खालको 25 केजी चाहिँ घन्टामा पेल्ने लिनुभयो भने पनि अरू एक्स्ट्रा अलिअलि लगानी गरेर लगभग 3 लाख हाराहारीमा चाहिँ यहाँले व्यवसाय सुरुवात गर्न सक्नुभयो। त्यहाँभन्दा अलिकति सानो छ मसँग बजेट भन्नुहुन्छ भने पनि अर्को 68 मोडल भन्ने हुन्छ, 2,10,000मा मेसिन आउँछ, र मेटेरियल अरू अरू गर्नुभयो भने पनि भयो। अर्को मिडियम ओइल प्रेस भन्ने छ, 1,70,000 पर्छ। त्यसलाई चाहिँ तपाईँको लगभग 10 केजी मात्रै गर्ने, क्यापेसिटीहरू कम हुन्छ भन्ने हिसाबले अलि थ्री फेज लाइन पनि छैन भन्ने हिसाबले मात्रै त्यो गर्न सकिन्छ होइन। त्यस्तै अर्को तपाईँको अहिले चाइनाबाट त्यो पोला ढुङ्ग्री जस्तो मकैको ढुङ्ग्री जस्तोमा भित्र पैसा हालेर के गरेर ट्रकका ट्रक कन्टेनरका कन्टेनर आउँदो रहेछ। त्यो एकदम सिम्पल कुरा हो, त्यहाँ केही पनि छैन। एउटा तपाईँको पफ मेसिन लिनुभयो, लगभग 1,20-25 हजारको चाहिँ मेसिन लिनुभयो भने तपाईँले त्यसैबाट चाहिँ त्यो लामो लामो ढुङ्ग्री बनाउन सक्नुहुन्छ। त्यसको र मेटेरियल के भन्दा त च्याख्ला, हामीले मकैलाई च्याख्ला बनायौँ अनि त्यहाँबाट पफ निकाल्यौँ र बजारमा कस्तो डिजाइनको चाहिँ र मेटेरियल अथवा चाहिँ प्रडक्टहरू गइरहेछ त्यही 6-7 थरी हुन्छ, त्यो मध्ये एउटा दुईवटा चुज गरेर यहाँले चाहिँ त्यो एउटा व्यवसाय पनि गर्न सक्नुहुन्छ होइन। अब मसलाको कुरा पनि पहिले पहिलेहरू सबै बाहिरबाट इम्पोर्ट हुन्थे, इन्डियाबाट आयात हुन्थे मसला, बङ्गलादेश इन्डियाबाट होइन। अब सिम्पल कुरा छ, जिरा धनियाँ त हाम्रो उताबाट आयात भइ नै हाल्छ, तर पिठेको पिसेको कुरा महँगो भएर पनि किन ल्याउने हैन। यहाँ अब ग्राइन्डर मेसिनहरू राख्ने हैन, विभिन्न फ्लेभरहरू जस्तै मोमोको मसला छुट्टै, मिट मसला छुट्टै, चिकन मसला छुट्टै, त्यो एउटा भेराइटीहरू बनाएर आफ्नै आरएनडी गरेर लगभग 3 लाखसम्मको चाहिँ तपाईँले सामान्य रूपमा मसलाको व्यवसाय गर्न सक्नुहुन्छ। त्यसमा ग्राइन्डर मेसिनहरू चाहियो, प्याकिङ मेसिनहरू चाहियो, प्लास्टिकहरू चाहियो, मसलाहरू चाहियो, सुकाउने रोस्टरहरू चाहियो। हो यो गर्दा लगभग तपाईँको त्यो बजेटले पुग्छ है। अब त्यस्तै अर्को तपाईँको अहिले के छ भने फलफुल पसलहरू धेरै छन्, तर शुद्ध फलफुलको जुस खानलाई पाइँदैन हैन। शुद्ध फलफुलको जुस बनाउनलाई के भने फलफुलको एकदम सजावट गरेर एउटा तपाईँ फलफुल पसल खोल्नुभयो, त्यहाँ फ्रेस जुस पाइन्छ भन्ने लेख्ने बित्तिकै तपाईँको त्यहाँ चाहिँ आकर्षण बढ्ने भयो क्या। अटोमेटिकल्ली फलफुल त बिक्री भइ नै हाल्छ, तीमाथि तपाईँको जुस पनि बिक्री हुने भयो। अब त्यसको लागि एउटा सुगर can उखुको जुस गर्ने मेसिन राख्ने, एउटा तपाईँको मौसमी जुस बनाउने मेसिन राख्ने, दुईवटा मेसिन राख्नुभयो भने लगभग तपाईँको 60-65 हजारमा सुगर can juice, 40-45 हजारको चाहिँ उ गर्नुभयो भने लगभग 1 लाख लगानी त तपाईँको त्यहाँ भयो। अरू तपाईँको 2 लाख पनि ल मजाले सजावट गरेर फलफुलहरू राख्नुभयो भने पनि 3 लाखमा त तपाईँको फलफुल दोकान त मजाले भयो होइन। यहीँ केही नभए पनि दिनको तपाईँले 2000 कमाउन सक्नुभयो नाफा होइन। 2000 कमाउन सक्नुभयो भने 60,000 त आयो होइन। 60,000मा पनि 10,000 चाहिँ भाडा तिर्नुहुन्छ भने नि 50,000 त कमाइ भयो होइन। तर यहाँ कस्तो विडम्बना छ भने 50,000 कमाउनुको लागि चाहिँ साउदी, कतार, मलेसिया जानु परेको अवस्था छ। उहाँ पनि तपाईँको सफा गर्नेदेखि लिएर दुःख, अर्काको देश अर्काको भनाइ सुन्नुपर्छ। यहाँ त आफै मालिक हुने भयो। स्टार्टिङ गर्नलाई नाङ्लोबाट भए पनि यहीँबाट सुरुवात गर्नुभयो पर्नु पर्यो। अब तपाईँको बिजनेस भनेकै सुरुवातीबाट थप्दै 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 गयो भने तपाईँको इम्प्रुभमेन्ट हुँदै जान्छ। एकैचोटि वात्त कसैले गर्देला र फुत्त खाएला भन्नु चाहिँ पर्दैन। व्यापारमा अलिकति मेहनत सोचाइ चाहिँ गर्नुपर्छ, तर गऱ्यो भने यहीँ गर्न सकिन्छ। अब तपाईँको भुजिया नमकिनहरूको विभिन्न फ्लेभर साइजहरू बनाउनु पऱ्यो भने तपाईँको एउटा 70,000को चाहिँ वाफल मेसिन के अरे त्यो भुजिया नमकिन मेसिन लिनुभयो होइन, एउटा कालो कराई लिनुभयो, त्यसमा 7-8 थरी डाईहरू हुन्छन्, त्यो सेप सेपको निस्किन्छ, त्यसलाई तपाईँले फ्राई गर्नुभयो अनि निकाल्नुभयो, निकालेर मसला मिक्स गर्नुभयो, प्याकिङ गर्नुभयो भने नर्मल्ली घरमै बनाउँदा पनि तपाईँको अहिले त रेसिपी सिक्न पनि गाह्रो छैन। युट्युबबाट 2-4 थरी बनाएर 2-4 केजीको आफैले वेस्ट हुँदा पनि के फरक पर्छ र होइन। त्यो हिसाबमा आफैले बनाएर तपाईँले आरएनडी गरेर आफैले टेस्ट गरेर गर्नुभयो भने त्यो पनि व्यवसाय एकदमै राम्रो छ। जस्तै अब कम्बाइन्ड राइस मिल त अहिले घर घरमा जस्तो भइसक्यो, एकदमै बेटर छ। अब तपाईँले एउटा सानो 10 केजी मकै पिस्न जानुभयो भने मिलमा जाने भन्ने कुरा रहेन। एउटा कम्बाइन्ड मिल राख्नुहोस्, 2-4वटा गाई के अरे बाख्राहरू पाल्नुहोस्, अलिअलि कुखुराहरू पाल्नुहोस्, आफ्नो गाईबस्तुहरू पाल्नुहोस् भनेदेखि एउटा कम्बाइन्ड मिल अनिवार्य चाहियो। किनभने पिठो पिस्नु पर्यो, गाईबस्तुलाई खोले यताउति गर्नु पर्यो भने पर्यो, आफूलाई धान कुटाएर खानु पर्यो भने पनि एकतिरबाट भयो होइन। लगभग यो 35,000 देखि 50,000सम्मको मेसिन हुन्छ होइन। त्यतिमा चाहिँ तपाईँले धेरै नै सुख सुविधाहरू लिन सक्नुहुन्छ। तपाईँले यसै नै तपाईँले त्यो मिलमा लगेर कुटाको भाडा त तपाईँको परि नै हाल्छ होइन, आफूले सुविधा पनि भयो होइन। यस्तै त लगभग मैले यहाँ लगभग 13-14वटा मेसिनहरूको बारेमा यहाँ जानकारी दिएँ होइन। अब यसको एक्ज्याक्ट कोटेसन, मेसिनको साइज, मोटरको क्यापेसिटी भन्ने कुराहरू धेरै हुन्छन् यसमा। ठ्याक्क मेसिन भनेर मात्रै हुँदैन। यहाँहरूले चेन्जिङ नेपाल भनेर सर्च गर्नुहोला, अथवा यही भिडियोको तल लिङ्कमा फोटोहरू हुनसक्छ अथवा फोन नम्बरहरू राखेको हुनसक्छ। त्यसमा तपाईँले फोन गरेर यहाँ मध्येका कुनै मेसिनहरूको बारेमा जानकारी लिन पनि सक्नुहुन्छ। त्यसको साइजदेखि लिएर बिजुलीको क्षमतादेखि लिएर हामी सबै कुराहरू यहाँलाई जानकारी गराउनेछौँ। त्यस्तै अब नेपालभरि हुनुहुन्छ, अहिले भर्चुअल रूपमा वाट्सएपमा मेसेज गरे पनि भयो, फोन गरे पनि भयो, अथवा तपाईँको नियरेस्ट ब्रान्च हाम्रो जस्तै पूर्वमा विराटनगरमा छ, विराटनगर चेन्जिङ नेपाल विराटनगर भनेपछि तपाईँले त्यहाँ पनि नम्बर पाउनुहुन्छ। त्यस्तै पोखरामा छ, पोखरामा फुलबारी भन्ने ठाउँमा छ, त्यहाँ पनि तपाईँले फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तै तपाईँको पश्चिमको लागि चाहिँ हाम्रो मणिग्राममा छ, बुटवल र भैरवाको बिचमा, उताका साथीहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। अथवा हाम्रै चाहिँ तपाईँको इन्क्वायरीमा चाहिँ 4-5 जना भाइ बहिनीहरूले चाहिँ फोन रिसिभ गरेर यहाँहरूलाई जानकारी दिइरहनु भएको हुन्छ होइन। जानकारी मजाले लिएर एक हप्तासम्म स्टडी गरेर अथवा एक महिनासम्म स्टडी गरेर पनि व्यवसाय गर्न सकिन्छ। यहाँ फुत्त किनेर फुत्त लगेर भन्ने कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि सानो लगानी छ मसँग, मैले त के गर्न सक्छु र भन्ने सोच्नै पर्दैन। अहिले धेरै थरी साना साना व्यवसायहरू पनि फस्टाउँदै गइरहेका छन्। यहाँहरूलाई धेरै धेरै शुभकामना। जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले क्याटेगोरी वाइज 1 लाखसम्म भएका मान्छेले के के व्यवसाय गर्न सकिन्छ, 2 लाखसम्म कतिमा व्यवसाय गर्न सकिन्छ र 3 लाख भनेर एउटा क्याटेगोरी बनाएर चाहिँ उहाँले एउटा सिरिज जस्तो बनाउनु भएको छ। त्यसले गर्दाखेरि पनि कस्टमरलाई आफ्नो पुँजी अनुसार व्यवसाय गर्नलाई एकदमै धेरै सजिलो भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।